काठमाडौँ महानगरपालिकाको नेतृत्वमा स्वयम्भू महाचैत्य परिसरमा रहेका पुजारी आवास गृह तथा कर्मराज महाविहारको पुनर्निर्माण सुरु भएको छ। विक्रम सम्वत 2072 सालको भूकम्पबाट क्षतिग्रस्त पुजारी आवास गृह तथा कर्मराज महाविहारको पुनर्निर्माणका लागि सोमबार गृहमन्त्री रामबहादुर थापाले शिलान्यास गर्नुभयो। शिलान्यास पश्चात कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै गृहमन्त्री थापाले सम्पदा पुनर्निर्माणमा महानगरको सक्रियताको सराहना गर्नुहुँदै केन्द्र सरकारले पनि आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आगामी दिनमा केन्द्र सरकारले सांस्कृतिक सम्पदा पुनर्निर्माणलाई प्राथमिकतामा राखेर अघि बढ्ने उहाँको भनाइ थियो।
हामीले एक्लै एक्लै यी सम्पदाहरूको संरक्षण गर्न सक्दैनौँ, यी पुनर्निर्माणका कामहरूलाई पनि अगाडि बढाउन सक्दैनौँ। हामी सबै एकीकृत भएर, एक ढिक्का भएर, एकताबद्ध भएर नै यो देशको चाहिँ संरक्षण, यो देशका संस्कृतिहरूको संरक्षण हामीले गर्न सकिन्छ।
कार्यक्रममा काठमाडौँ क्षेत्र नम्बर 8 का सांसद जीवनराम श्रेष्ठले सांस्कृतिक सम्पदाहरू राष्ट्रिय महत्वका विषय भएकाले यस्ता विषयमा राजनीतिक स्वार्थ नराखी सबैले सहयोग गर्नुपर्ने बताउनुभयो।
स्वयम्भूलाई हामीले व्यवस्थित गर्ने कुरा भनेको हाम्रो सिङ्गो देशको एउटा अनुहार देखाउने कुरा पनि हो, हाम्रो कार्यक्षमता देखाउने कुरा पनि हो, हाम्रा सम्पदाहरूलाई एउटा व्यवस्थित गरेको कुराको एउटा नमुना देखाउने कुराहरू पनि हुन्।
कार्यक्रममा महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले स्थानीय तथा सरकारवाला निकायहरूसँगको छलफल मार्फत संरचना पुनर्निर्माण सुरु गरिएको र यसमा सबैको मत समेटिएको बताउनुभयो। पुनर्निर्माणका लागि आवश्यक रकम महानगरले समयमै उपलब्ध गराउने बताउँदै प्रमुख शाक्यले सबैको साथ र सहयोग रहेमा अनुमानित अवधि अगावै पुनर्निर्माण सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो।
हामी यो पुनर्निर्माणलाई 5 वर्षको कामलाई एक वर्षमै सम्पन्न गराउने बजेट हामी विनियोजन गर्न तयार छौँ। त्यसको लागि कुनै पनि त्यसको पर्दाखेरि तपाईँले हाम्रो 32 वडा मध्ये यो 15 वडामा पर्छ, 15 वडा कार्यालयमा तपाईँले सम्पर्क गर्नुहोला। त्यसको लागि आवश्यक बजेटको विनियोजन हामी गर्छौँ।
कार्यक्रममा महानगरको वडा नम्बर 15 का वडा अध्यक्ष तथा प्रवक्ता ईश्वरमान डंगोलले सम्पूर्ण प्राविधिक तथा प्रशासनिक काम सम्पन्न गरेर पुनर्निर्माण सुरु गरिएको साथै आर्थिक सुशासनलाई पनि प्राथमिकतामा राखिएको बताउनुभयो।
नेतृत्वमा अगाडि बढेको यो कार्य एक पैसा वडा अध्यक्षले पनि लिँदैन, अरूलाई पनि दिलाउँदैनौँ, हामी तलमाथि गर्न दिँदैनौँ। किन भन्दा यो चाहिँ ठाउँ भनेको यो बुद्धको ठाउँ, यो स्तूपा चाहिँ संरक्षण गर्ने, आजसम्म संरक्षण गर्दै आइरहेको जुन पुजारी परिवार जो अप्ठ्यारो परिरहेको छ।
हाल कर्मराज विहार तथा पुजारी आवास गृह गरी 18वटा संरचनाको पुनर्निर्माण गर्न लागि हो। यसका लागि 18 करोड रुपैयाँ लागत अनुमान गरिएको छ, जुन महानगर मार्फत लगानी गरिनेछ। पुनर्निर्माण सम्पन्न हुनका लागि 16 महिना अवधि तोकिएको छ, तर निरन्तर रूपमा काम भएमा एक वर्षभित्र नै निर्माण सम्पन्न हुने निर्माणकर्ताको विश्वास छ। महानगरको नेतृत्व रहेको पुनर्निर्माण कार्यमा स्वयम्भू पुनर्निर्माण समिति तथा स्वयम्भू पुनर्निर्माण उपभोक्ता समितिको संलग्नता रहेको छ।